साथीहरू, धरानमा चाहिँ अब गर्मी सुरु भइसक्यो। फागुनको नि आज पहिलो दोस्रो हप्ता सुरु हुन लागिसक्यो। म चाहिँ शुक्रबारे हाट बजार जाँदैछु। सुँगुर पाठापाठी बेच्ने यहाँ तल छ, 10-15 मिनटमा पुगिन्छ। सुँगुर पाठा बेच्ने हाट बजारमा चाहिँ म नआएको निकै दिन भइसक्यो, 4-5 हप्तै भइसक्यो। यो फागुन महिनामा चाहिँ के कस्तो छ त्यहाँ बुझ्न पर्यो भनेर चाहिँ जाँदैछु। तपाईँहरूलाई त्यहाँ पुगेर चाहिँ त्यहाँको भिडियोहरू, पाठापाठीहरू, ग्राहकहरू, व्यापारीहरूको चाहिँ भिडियो देखाउनेछु। ल बिहान बिहान छ, त्यति धेरै चाहिँ मान्छे आइपुगेको छैन है क्या हो। बिहान बिहान बिस्तारै बिस्तारै चाहिँ अब भेला हुन्छ कि। ए भरिपूर्णै रहेछ व्यापारी र ग्राहकहरू टन्नै रहेछन्। बिहान चाहिँ धेरै हुने रहेछ। ल कोही किनेर फर्किसक्नु भइसकेको छ बजारमा। यहाँ सुँगुर पाठा चाहिँ ल आमामा धेरै आएको छ, सुँगुरहरू पनि धेरै आएको छ यसपालि, बहुत धेरै आएको छ। ल हेर्नुहोस्, टनाटनै धेरै आएको रहेछ, धेरै आएको रहेछ यसपालि सुँगुर पाठाहरू धेरै आएको रहेछ, धेरै आएको रहेछ। ल पुरै टनाटन टनाटन रहेछ यसपालि सुँगुर पाठाहरू। ल धेरै आएको छन्। पल्लो छेउसम्म चाहिँ एकपटक पुग्नु पर्यो, पल्लो छेउसम्म। यता पनि मानिस त्यत्तिकै आएछन्, उता पनि धेरै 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 मानिसहरू चाहिँ आएका रहेछन् सुँगुर पाठा किन्न। धेरै मानिसहरू आएका रहेछन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सुँगुर पाठा यति धेरै आएका छन्।
जति ल्याइदिएँ तपाईँहरूको आउँदैन, आउँदैन, यो चाहिँ आउँदैन, बरु अरूमा म हेरिदिनु सक्छु, यो आउँदैन।
ल ठुलो ठुलो रहेछ सुँगुर,
तपाईँहरूलाई एउटा कुरो मालको दाम लगाउनु न मेरो भाइ, भोलि गएर यो 150 केजी भएन चाहिँ मलाई भन्नु आउँदैन चेली। ए भगवान्, आउनेदेखि म दिन्थेँ त, त्यो कि आउँदैन।
बहुत धेरै सुँगुरहरू छ।
ए भाइ, बिहानको पनि त यहाँ बनी अघि गरिसकेको थियो नि त, त्यसो नगर्नु नि। यो 11 लाउनु तपाईँको यो चिजमा तपाईँ दलाल नगरिकन लानु क्या। 11,000 त्यो 500मा यस्तो राम्रो।
खसी खसी पार्नु पर्यो।
यहाँ चाहिँ भाउ अलिक मिलेको रहेनछ।
ए भगवान्, यहाँ तपाईँलाई यहाँ सुन्नु कि म निकालेर देखाइदिन्छु यत्रो पाठालाई तपाईँलाई।
अब हेर्नुहोस् है त, अब भाउ मिल्छ।
आमामामामा, यो नबोक्नु सकिन्छ
ल हेर्नुहोस्,
तपाईँलाई यत्रो बच्चालाई तपाईँ यो हेर्नु त,
हो क्या?
पैसा लिन्छु तर 11,000 दिनुपर्छ। पाठा हेर्नु, यो 12,000 भन्दा मुनि दिँदैन क्या कसैले, साँच्ची हो। सोध्नु यो कहीँ बजार सुन्नु, तर मैले तपाईँलाई 11,000 1,000 त सोध्दै दिएको थियो हौ।
आउँछ हो दाजु, सधैँ लाने मान्छे फेरि नआउला
ढुक्क मन ढुक्क भएर लानु होइन, 11 चाहिँ दिनुपर्छ।
होइन।
म लिन्छु
11,000को सुँगुर, 11,000,
यो पाठालाई नि साँच्ची होला कि यो 12,000 भन्दा मुनि कसैले दिने, 12-13 हजार भन्छ, तर पाठा पनि हेर्नु न 25 केजी लाइरेको उता जिउँदै क्या लाइफ वेट चाहिँ 11,000 दिनु
11,000 यसको मूल्य हुँदैछ है साथीहरूलाई। हेर्नुहोस्,
मेरो नाति स्कुल लाग्नु पर्ने छ क्या, भइसक्यो यहाँ।
होइन, नानी स्कुल लागोस् 11 दिनु न भइगयो। त्यो 500मा यस्तो यहाँ सुन्नु न, जम्मा जम्मी मेरो यही 500 नाफा छ हौ।
500मा अरे आम्मामा, भाडा पनि त चाहियो नि त हौ। अनि
आउँदैन यो आउँदैन।
दिन्न, पक्रिन्न,
हो तपाईँलाई मैले भने आउँदैन, मैले यो 12,000मा बेच्ने सुँगुर तपाईँ लानुहुन्छ फिक्स भनेर मैले 11,000मा मैले दिएको। यहाँ सुन्नु, आउँदैन क्या, नआउने भए मैले आउने भए त बेच्न ल्याएको।
फर्की फर्की आयो भनेर हो कि क्या हो। अनि
ए चेली, आउने भएदेखि मैले दिइहाल्थेँ त त्यो 500मा, तपाईँ दलाल नगर्नु न, मैले आउने भएदेखि अघि दिइहाल्थेँ तपाईँको। किन त्यो तपाईँले मैले बेच्नु ल्याएको या राख्नु थोरै ल्याएको, त्यो नाफा मेरो छैन। त्यही भएर तपाईँको यस्तो राम्रो टुटमा 500मा के हो, 500को अहिलेको के आउँछ? यो त तपाईँको 150 केजी हो।
चारो लानु पर्यो।
ए लानु न, तपाईँको यस्तो राम्रो उयो माथि हेर्नु त, यो सुँगुरहरू 10,000 गोटाको यो सानो सानो मरिसकेको सुँगुर यत्रो, त्यसको तुलनामा त यो डबल छ। यसो गर्नु 200 कम दिनु ल भयो,
200 हुनु पर्यो नि यहाँ, छैन छैन मसँग, त्यति नै दिन्छु है दाइ।
होइन 200 कमी दिनु, 200 त्यो हुँदैन। 1 2 3 4 5 6 7 8 9 10 250 300 रुपियाँ दिनु।
छैन हौ 200।
दिनु न, यतै कस्तो कुरो गर्नु म त।
10.5,
सुन्नु बोरामा लगाइदियो त्यही हो 300 दिनु। एउटा कुरो इमान्दारी पनि गर्नु छ्या, यस्तो फेरि फेरि पनि आउनु, म यस्तो राम्रो राम्रो चिज ल्याइदिन्छु त तपाईँलाई।
मैले दिँदिनँ है दाइ, म त कहाँ फेरि फेरि नआउनु हामी।
ल
200 दिनु, 200 दिनु, अब 300 पनि
10,500, 12,000 भनेको
छैन हौ 200।
200 चाहिँ दिनु,
सुँगुर 10,500मा चाहिँ यहाँ चाहिँ ट्याक्क भइसके।
यहाँ भन्दा अर्कोचोटि हेर्न आउँदा
अब चाहिँ यहाँ लगाइदिन राख्नु लागे फोहोरमा, यो त्यो बोराभित्रै।
100 दिनु, 100 भएन। ए भगवान्, ए भगवान्, 100 दिनु, 100 50 होइन 100 दिनु, जिरो नबनाउनु क्या।
ल
लगाइदिनु त्यहाँ बोरामा।
बोल्ला मिलो है।
कथा मिल्न पनि यस्तो गाह्रो बनाए।
गाह्रो गाह्रो गाह्रो, व्यापारी हुनु गाह्रो, ग्राहक हुनु पनि गाह्रै छ है।
कुन लाने? यो बुच्चा हो, यो भुनी, बुच्चा लाने।
हाम्रो त मर्नै
ल है ल है ल है, नछिर लाग्यो क्या हो।
लाने यो र यो लानु। माल हेर्नु न, यति लामो लामो छ नि।
उयो बाँधिदिनु न।
ल हेर्नुहोस्,
खालको खालको भुनी एउटा
10,550 रुपियाँ पऱ्यो यसलाई।
यो सेम मिलाएर दिन्छु छैन।
12,000 भन्दै हुन्थ्यो, त्यतिमा चाहिँ ट्याक्क मिलाएर लाँदै हुन्छ यहाँ परेको दिदीबहिनीहरूले। ल ल, अब अर्को पनि ल ल
ल यो र यो र यो भुनी लानु क्या, उतै सेम उत्रै उतै पनि छ
ल, खसी पारेको होइन,
छैन। पार्नुपर्छ ल, पार्नु न यहाँनिर 250मा पारिदिइहाल्दो रहेछ त खित्रीके। अनि के
यी नै पारिन्छ भाइ। ए
अनि यहाँ लगेर यहाँ त सबै धरानमा त अहिले त बुच्चा अलिकति 1-2 रुपियाँ सस्तो पर्छ, भुनी लग्यो खसी पारेर अखेरी एउटै हुन्छ। तपाईँको हेर्नु त
भुनीलाई खसी पार्नु मिल्छ?
जति मजाले
ए मैले आज सुने त।
यो ठुलो ठुलो भयो नि त खसी पार्नुलाई नि, अलिक ठुलो भयो नि त खसी पार्नुलाई।
यति राम्रो क्वालिटी। चेली पछि पनि सम्झेर आउनु पऱ्यो भने मैले तपाईँलाई ठ्याक्कै 1000 रुपियाँ सस्तो दिएको छु, 1000।
हजुर यो बेच्ने बित्तिकै आउँछु, यो बेच्ने बित्तिकै आउँछु। तपाईँको हात
यो त कहिले
यो बाबाजी त फेरि आउनु परेन त यो पर्थ्यो भने आउँछु म अर्को
होइन तपाईँको यसको यहाँ सुन्नु कि चेली, आङ हेर्नु, आङ लम्बाइ।
कता हुनुहुन्छ दाजु?
हो कि
गतिलो छ त सुँगुर, हेर्दा कस्तो गतिलो छ।
अब यो पनि लामो छ होइन,
यो बुच्चालाई चाहिँ कति हो?
यो हो बुच्चा,
त्यो त त्यस्तो खालको
यो त भुनी जस्तो, त्यो यो भुनी हो, यो भुनी बुच्चा, यो बुच्चा भनेको नि खसी पारिसकेको, त्यो खसी पार्दाखेरि ब्लड आउँछ नि, त्यो ब्लडको जमेको हो क्या, तपाईँले हेरेर लाँदा हुन्छ।
ए यो
हेरेँ त।
कुन चाहिँ लाने त? यो र यो लाने, यसमा कुन मन पर्यो? यो र यो मन पर्यो कि यो र?
जोडीको चाहिँ कसरी भयो त अब?
ए बाबा 20,000मा जोडीको यो महँगो भयो कि सस्तो भयो तपाईँले भन्नु त? यत्रो यत्रो पाठा, पाठा हेर्नु पहिला हो नि, यसमा हेर्नु खसी पारी।
जोडीको 20,000।
दाजु टेन्सन नगरी लगेर जानु क्या, 2 महिनामा बेच्न मिल्छ खसी पारिसकेको बुच्चा त।
यो
हेर्नु न चिज पनि हेर्नु त, चिज
अलिकति दुलो पार्नु
मोटा हेर्नु लम्बाइ, यो त तपाईँको लगेर झ्याप्पै बढिहाल्छ नि, टेन्सन नगरी लानु। यसबाट नि अब तपाईँको ठ्याक्कै कलर मिलेको भनेको जोडी यो र यो लाने, बुच्चै बुच्चा खसी पारिसकेको। यो अलिकति बुनी जस्तो भुनी लगेको पनि भयो, मोटाइ चाहिँ यो भुनी र यो र यो चाहिँ फेरि कति दिने तपाईँ? दिने कति तपाईँले? दिने कति?
भाइ यहाँ चाहिँ सुँगुरो पाठा जात खोजेर आउँछ कि यसको डाल हेरेर हेर्छ कि अलिक बलियो हेर्छ कि जात खोज्छ कि खोज्दैन?
सबैभन्दा जात पनि खोज्छ यहाँनिर प्रायः, तर एउटा कुरो डाल साइज मोटाइ, मोटाइ क्वालिटी के, क्वालिटी जात त्यति हेर्दैन।
हजुर हजुर, त्यस्तो हेर्छ, क्वालिटी हेर्छ, जात त्यति हेर्दैन होला, चिन्दैन पनि होला मेरो विचारमा त्यति।
अब होइन, कतिपयले चिन्दैन, कतिले चिन्छ।
ए सधैँ पालिराख्ने चाहिँ चिन्छ।
जस अब उनीहरूले दैनिक पालिराखेकोलाई त अब यो जात यो जातको भनेर थाहा हुन्छ नि त, त्यो भएर उनीहरूले चाहिँ चिन्छ, चिनेर लान्छ क्या।
हजुर हजुर,
तर भरिसके यहाँ चाहिँ मोटै भएकै खोज्छ क्या, एकदम मोटै क्वालिटी आएको राम्रो बढ्ने खालको त्यस्तो, त्यसरी नै लाने।
म जो अलिक हेर्दाखेरि राम्रो यसो हेरेर त्यसरी लानुहुन्छ। चिन्नेले चाहिँ जात पनि हेरेर कुन जातको चाहिँ अलिक मासु हुने खालको हुन्छ, त्यस्तो हुन्छ।
होइन, मासुको क्वालिटी जुन बढी आउँछ बढ्छ त्यही लाने हो।
ए त्यसरी हेरेर लान्छ।
यहाँ त बढालो लाने हो नि त।
आजको भाउ चाहिँ कस्तो छ?
आजको बजार भाउ एकदम अलिकति ठिक ठिकै छ भनौँ न, अस्तिको भन्दा अलिकति आज राम्रो जस्तो छ।
ए अस्तिको र यसपालिको उस्तै उस्तै होला। ए ए ए ए ए ए यो फागुन लागेपछि त अलिक बिक्री वितरण राम्रै हुन्छ भनेर भन्नुहुन्छ नि।
अस्ति अलिकति थिएन, आज अलिक राम्रो अलिक राम्रो। गर्मी अलिक बढेपछि सुँगुरको भाउ अलिक आउने हो, त्यही हो। अब जाडोमा अलिक सुँगुरहरू बढ्दैन, त्यही भएर लाँदैन, त्यही भएर।
बढ्दैन, लाँदैन, त्यही भएर है।
भनेपछि आज राम्रै छ।
आज राम्रै छ आजको बङ्गुर।
कतिवटा बिक्री भयो? मैले हेर्दा हेर्दा एउटा भयो अहिले।
अहिले यहाँनिर सामान 4-5वटा बिक्री भइसक्यो।
ए 4-5वटा बिक्री भइसक्यो है।
भइसक्यो हजुर।
बेलुकासम्म त झन्डै सकिने रहेछ त, सकिने रहेछ आज।
होइन यो सकिन्छ आजको सबै बुच्चै बुच्चै मात्रै ल्याएको छ। यहाँ धरानमा फेरि बुच्चा बढी बिक्री हुन्छ नि त धरानमा।
हो, ए धरानमा है। यो सुँगुर चाहिँ यति मात्रै छ, अरू अन्त कतै स्टक गरेर राख्नु भएको छ?
होइन स्टोक मेरो उता खोरखोरमा त स्टोक छ, तर आज बिक्री कम भएर थोरै लिएर आएको आज।
ए उता घरमा चाहिँ? ए ए ए कहिलेकाहीँ त बिक्री भएर पुरै रित्तै पनि हुन्छ होला है यहाँ, कहिलेकाहीँ बेलुकासम्म त रित्तै पनि हुन्छ।
हुन्छ यहाँनिर अब तपाईँको बेलुकासम्म सकिन्छ यहाँ।
कोही मान्छे त फर्केको नि होला नभेटेर
फर्किन्छ नि कोही त, अब यहाँ पाउँदैन राम्रो राम्रो चिज सुरुमै गइहाल्छ, बेलुका आउँदैन।
गइहाल्छ, बेलुका बेलुका आउनेलाई हुँदैन। त्यसकारण तपाईँहरूको ग्राहक र मेरो भ्युजलाई भनिदिनु कुन टाइममा किन्न आउँदा चाहिँ राम्रो सुँगुरहरू चाहिँ पाइन्छ,
होइन यहाँनिर भनेको धरानमा 8 बजीदेखि 12 बजीसम्ममा चाहिँ किन आउनुपर्छ।
आउनुपर्छ।
त्योभन्दा पछि आयो भने अलिकति छनौट परेको नराम्रोहरू मात्रै पाउन सक्छ क्या।
ए अगाडि नै किनिसक्छ, त्यसपछि चाहिँ लगिसकेको हुन्छ।
अगाडि नै छानेर लगिसकेको हुन्छ,
8 बजीदेखि 12 बजीभित्रमा चाहिँ आयो भने
आयो भने राम्रो क्वालिटी पाउन सक्छ।
ए त्यतिखेर आयो भने चाहिँ है।
आयो ओके ओके।
ए ल भाइलाई धन्यवाद। ल ल
होइन हामी 60 रुपियाँ दिँदैनौँ दिदी, बरु सुँगुर दिन्छौँ न कि 60 रुपियाँ म दिँदिनँ। होइन यो अब तपाईँले हाल्नु कि मिस्टेक भयो कि होइन, तपाईँ हेर्नु म चाहिँ बरु बेलुकै बेच्दिनँ होइन। मान्छेको एक मुठी 60 रुपियाँ जब यो गर्ने होइन, पैसा मैले ठुलो होइन, म चाहिँ त्यसो गर्दिनँ। अरू आएर म दिन्न, आउँदैन भनिदिन्छु, तर म 60 हाल्ने त म दिँदिनँ। हेर नि भाइ बहिनी बोल्न नबोल्नु त कसरी हुन्छ नि? अनि बोल्ने त भएको छैन बहिनी, होइन बोल्नु हो लामै बोल्नु हुँदैन नि। ए भर्खर अहिले यो लाँदा तपाईँको 8,000 होइन, उता लाँदा 12,000, यो लाँदा तपाईँको 8,000, यो 9 9.5 हजार हेर्नु न। यो भुनी भुनी हो, यो 16को जोडी 15.5मा यो बुच्चा भुनी दिने। ऊ त्यहाँ भुनी तपाईँको 15.5, 15, 14 हेरिन्छ। सुँगुरको भाउ पहिला नि यस्तै थियो, अस्ति पुलको अलिक झरेको मात्रै हो। मासु भाउ त अब 300 पोहोर 300 थियो, 500 त टिप्यो अब दिदी 500 500 तपाईँ आफूले किलो खाने कति गाह्रो हुन्छ होइन, 10 किलो खाँदा 500 रुपियाँ।
हाल्दिनँ अब
13.5 अरे हौ, उहाँ 13.5 कति नदिनु अरे।
13मा हालिदिउँ। कुन यो त अब यो दुईटा हो, तपाईँलाई यो दुईटा हो। त्यसो भने झन् तपाईँलाई झन् साउको छ, अरूले 13.5 छोडेको छैन, मैले 13मा हालिदिइरहेको छु।
लु होस् उसो भए। अर्को बोरा खानु तपाईँ
एउटै बोरामा दुईटा हुन्छ हौ।
एउटैमा हुन्छ, एउटैमा लानु। सानो सानो होइन, यति सानो होइन नि।
कहाँ सानो सानो हाल्यो दिदी, 6.5ले आफैले किनेको पाठा हो। आमामामा, अब सधैँ लाने मान्छे भनेर। ए दिदी, तपाईँलाई त्यस्तो मारेर दिएको होइन क्या, कति गुनासो पोखेको। यहाँबाट लानु अलिक सस्तो दिन्छु भन्दा पनि मान्नुहुन्न, यहाँबाट दिँदा पनि अहिले अरूलाई 15को जोडी भनेको उता 13मा दिइरहेको छु।
भाइ हेरौँ है, बच्चा पनि हेरौँ।
यहाँ चाहिँ अब भाउ मिलेछ, बोरामा लगाइहाल्नुभयो दुइटा।
चारो किन्ने पैसा छैन भन्छ, पैसा अगाडि दियो कमै छोडेर राखिदिन्छ पैसा नदिएर।
के लानु हुने बुच्चा पनि?
अनि अब पैसा
बुच्चा छ त।
बुच्चा छ त, यो ठुल्ठुलोहरू बुच्चा हो। कतिवटा लाने हो?
भाइ क्युआर दिए
22को जोडी भनेको।
ल यहाँ धेरै सजिलो डिजिटल क्युआरबाट पनि पैसा कारोबार हुँदैछ धरानको रेलवे चोक स्थित शुक्रबारे सुँगुर पाठापाठीको हाट बजारमा चाहिँ हेर्नुहोस् त, यो कति सजिलै टक्क क्युआर कोडबाट चाहिँ भुक्तानी हुँदैछ है। सुँगुर पाठाको रकम भुक्तानी हुँदैछ, बाँकी रकम। ल हेर्नु,
दुइटाको हो त्यसै त हुन्छ नि।
ल हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बिक्री भएछ। यो भाइ र बहिनीले चारवटा लानुभएछ।
यिनीहरू भनेको यस्तो फाटिलो डबल होइन चौराल 5 पाल आएको छ। एक दुई रुपियाँमा नहान्नु मेरो दाजु, ठुलो भनेको ठुलो हो। यिनीहरूले जति एउटा बच्चा पनि
अब कस्तो कस्तो मुला छवटा चाहिँ 6300।
होइन, एकछिनमा दिउँ न, अरू हिसाब गरौँ न। यो यसको 4500 मात्रै राखिदिनु लु।
यो 4000 भयो।
होइन, 4500मा राख्यो, यो एक रुपियाँ नाफा छैन।
चार भयो, यो चार भयो।
होइन, 45
ल
चारको भयो, 4 र 5 9 भयो।
तिनीहरूको मिलिसक्यो।
माछ अब त्यहाँ छ यिनीहरू। यो
8.5 होइन हौ, 8 मात्रै हौ।
त्यतिमा त आउँदैन हौ मेरो दिदी, साह्रै राम्रो राम्रो छ र त्यतिमा दिएको। हजुर यो पानमाला केरामा होइन छ नि टन्नै, कतिवटा लानु?
तिनवटा भुनीहरू,
ए
तिनवटा भुनी बन्की गऱ्यो। अरू
अह, के छ त आज हालखबर? एक दुईवटा बिक्री गरिसक्नुभयो?
स्विच गर्दैन नि फेरि पत्रकारको पनि।
भन्नु न दाजु, आज कतिवटा बिक्री भयो? आज के छ हौ भाउ?
तिनवटा बेचे भाइ। भाउ त किन्ने मान्छे त्यति छैनन्, चुनाव लाग्यो कि हो नि मान्छे आउन छोड्यो चुनावले गर्दा।
ए चुनावले गर्दा होला है दाजु। आज यो सानो सानोहरू चाहिँ कसरी छ दाजु, यो सानो सानो पाठाहरू?
यो 3000 गोटा आयो भने चाहिँ दिउँ भनेको।
ए 3000 रुपियाँ गोटा है। यो पूजा गर्ने खालको हो नि?